भान्साघरमा तपाईहरुलाई स्वागत छ। आज म बनाउन गइरहेको छु रुख कटहरको तरकारी। अहिले गर्मीको मौसम सुरु भएको छ, रुख कटहर प्रशस्तै पाइन्छ। त्यसको लागि सामग्री चाहिन्छ एउटा प्याज, एउटा टमाटर, जिरा धनियाँ पाउडर, हर्दी, स्वाद अनुसार नुन, अलिकति रातो खोर्सानी र 4-5 केस्रा लसुन अनि सानो टुक्रा अदुवा अनि 2 चम्ची खाने तेल। लाई काटेर 4 टुक्रा पारेको छु। अब म कुकरमा 1 कप पानी हालेर यसलाई उसिन्नेछु। यसलाई खालि 2 सिटी मात्र लगाएर उसिन्नुपर्छ, बेसी पाक्न दिनु हुँदैन किनभने पछि फेरि मसलामा पकाउने छु। यो कटहरलाई उसिनेर सेलाएपछि अब यसरी बोक्रा तासेर पकाउनलाई रेडी पार्नेछु। बोक्रा तासिसकेपछि यसलाई मसिनो पारेर यसरी काट्नेछु। यो काटेर तरकारी पकाउनलाई रेडी भयो। अघिको प्याजलाई मैले यसरी काटेको छु, टमाटर पनि काटेर राखेको छु, अदुवा लसुन पनि साह्रो मिन नगरेर अलिकति खस्रो खस्रै गरेर राखेको छु। अब ग्यास बालेर कराई बसाइसकेको छु। कराईलाई एकछिन तातिन दिनेछु। कराई तातिसक्यो र यो अघिको तेललाई म यहाँ हालिदिनेछु र अब तेललाई तातिनलाई छोडिदिनेछु। तेल तातियो, अब ग्यासलाई सानो पारेर म यो प्याजलाई हाल्नेछु। प्याजलाई हल्का रातो हुन्जेलसम्म म भुट्नेछु। प्याज हल्का भुटिसक्यो। अब त्यसमा म अदुवा लसुनलाई हाल्नेछु र चलाउनेछु। अब यो अघि काटेर राखेको कटहरलाई म यहाँ हालिदिन्छु। त्यसपछि टमाटर हाल्नेछु र यो जिरा धनियाँको धुलो, हर्दी, स्वाद अनुसार नुन र खुर्सानीको धुलो हालेर अब राम्रोसित चलाएर आधी बटुका जति पानी हालेर यसलाई 20 मिनट जति पाक्न दिनेछु। 20 मिनट पछाडि रुख कटहरको तरकारी पाकेर रेडी भयो। अब म ग्यासलाई अफ गरिदिनेछु। यो खानको लागि अब तयारी भयो।
कटहरको सब्जी पाकेर रेडी भयो। अब यसलाई तपाईँ भातसँग खान सक्नुहुन्छ, रोटीसँग पनि खान सक्नुहुन्छ। मेरो च्यानलमा फेरि आउनु भएकोलाई धेरै धेरै धन्यवाद छ। Please do not forget to like and subscribe and share अनि कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।